धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्न परेमा, देवी देवता उतार्न परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
हजुर अहिले हेरिरहनु भएको छ जय होस् टेलिभिजन अनि जय होस् टेलिभिजनको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। सर्वप्रथम त सम्पूर्णको रक्षा गरिदेऊ हे कुलदेवता। विशेष गरेर आजको विषय र वस्तु रहनेछ कुलदेवतालाई साँची राखेर पूर्णिमाको दिन यो काम गऱ्यौँ भने अवश्य दुःख र कष्ट पीडा मुक्त भएर जानेछन्। किनकि कुलदेवतालाई हामीले साँची राखेर यो काम गऱ्यौँ भने अवश्य पनि कार्यमा सफलता प्राप्त हुनेछ। टाइटलबाट पनि तपाईँले कतिपय कुरा त प्रश्न बुझिसक्नु भएको छ। अब विषय र वस्तु रहेको छ जब चाहिँ चैत महिनाको यानि कि 4 गते पूर्णिमा रहेको छ। अब पूर्णिमाको दिनमा हामीले के कस्ता काम गर्ने अनि पूर्णिमाको दिनमा जब मानिरहेका कुलदेवता घरमा स्थापना गरेका कुलदेवतालाई अब हामीले के गर्ने भन्ने विषयवस्तुमा केन्द्रित रहन्छु। आज दायाँ बायाँ रहन्न। विशेष गरेर अब हामीले कुलदेवतालाई के गर्ने त भन्दाखेरि जब शुक्ल पक्ष यानि कि पूर्णिमाको दिन 4 गते परेको छ, यो दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने अनि ब्रह्मचारीमा रहने। जहाँसुकै जसले पनि कुलदेवताको स्थापना गर्नुभएको छ, कतिपयले भन्नुभएको छ कुलदेवता पूजा गर्दा गर्दै जुठो र सुतक परेको कारणले गर्दाखेरि हामीले नगर्यौँ, अब के गर्ने? जब हजुरले जुठो र सुतक चोखियो, पूर्णिमाको दिनबाट फेरि सबै नुहाइधुवाइ गरेर जौतिल छर्केर अनि त्यहाँबाट ती भाँडाकुँडालाई सरसफाइ गरेर दियो बालेर कुलको पूजा गर्न सकिन्छ। नम्बर 1। नम्बर 2 मा गएर जुन तपाईँको धूप भयो, अक्षता भयो, नरिवल भयो, हामीले पुसबाट सुरु गरेका छौँ। पुस, माघ र फागुन 3 महिना हुँदैछ। जहाँसम्म लाग्छ मलाई यो नरिवल चैत महिनामा होइन कि हामीले अब कि वैशाखमा चण्डे पूर्णिमा जेठमा छ, जेठमा फेरौँला। यदि नरिवललाई पनि चेक गर्नु गाह्रो छ, नरिवल फेर्नै पनि छ, चामलमा चाहिँ तपाईँको फोहोर भएको छ अनि तपाईँको नरिवल पनि तपाईँको फेर्न पर्ने बेला भएका छन् भने त्यसको बदला अर्को नरिवल ल्याउने, त्यो नरिवललाई लगेर तपाईँको कुनै पनि नदीमा, खोलामा, तलाउमा लगेर सर्लक्क बगाइदिने। चामल छ भने कुनै पनि गौमातालाई यानि कि चराचुरुङ्गीलाई खाना दिने। अब कुरो बुझिरहेको होला, यो पनि कुरो समाप्त भयो। नरिवलमा तपाईँको ढुसी परेको छ, नरिवल तपाईँको चाहिँ कुहिन लागेको छ भने त्यो नरिवल, बेलपत्र, आँपका चाँपका फुलका पत्ताहरू के के छन् त्यो लगाएर सर्लक्क बगाइदिने। अनि पूर्णिमाको दिन यदि नरिवल फेर्न पर्ने छैन, राम्रै छ भने त चण्डे पूर्णिमाको दिनमा फेरौँला। अब बिहान उठ्ने, जब हामीले नित्य पूजा गरेका छौँ त्यही अनुसार गर्ने। बिहान उठेर तपाईँको चाहिँ के गर्ने भन्दाखेरि नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचारीमा रहने अनि नित्य पूजा गर्ने। नित्य पूजामा तपाईँको फुल अक्षता धूप राख्ने, फुल अक्षता धूप राखेर अनि बिहान कुललाई पूजा गर्ने अनि कुललाई पूजा गरेपछि कुलको नाममा दियो बाल्ने। हे कुलदेवता रक्षा गरिदेऊ, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हर हमेसा नवग्रह शान्ति रहन् भन्ने। त्यो फुल पनि तपाईँको चाहिँ नयाँ फुल राख्ने, पानी नयाँ, जौतिल फुल, अक्षता धूप, मिठाईबाट बनेका परिकारहरू अनि तपाईँका चाहिँ फलफुलहरू भए, नैवेद्यहरू भए, के के आफूले आफ्नो गच्छे अनुसार चढाउन सक्नुहुन्छ तपाईँले भोग लगाउनु होला कुलदेवतालाई सम्झेर अनि धूप बालिदिनु होला। अब यो त भयो बिहान। बेलुका के गर्ने भन्दाखेरि बेलुका पनि हामीले आरती गर्ने, बेलुका सन्ध्याकालमा आरती गर्ने, धूप बाल्ने अनि आरती गरेर सकिन्छ शङ्ख बजाइदिने, शङ्ख बजाउन सकिँदैन भने घन्टा बजाइदिने। हे कुलदेवता रक्षा गरिदेऊ, आँटे चिताएको कुरा पुगोस् भन्ने। सकिन्छ त दिनकै गर्नुहोस्, सकिँदैन भने पनि महिनामा एकपल्ट अनिवार्य कुलदेवताको नाममा सन्ध्याकालमा आरती गर्नुहोस्। हामीले बिहान नित्य पूजा गर्नुहोस्। शुक्ल पक्ष जब हामीले धन्य पुण्य यानि कि पुस महिनाबाट सुरुवात गरेका छौँ, गर्दै गएका छौँ, 3 महिनामा हामी बल्ल प्रवेश गर्दैछौँ। 3 महिनाको अवधिमा यो बत्ती बालिसकेपछि घरमा के कस्ता काम सक्षम भए, कतिपयले त मलाई स्वयं भेटेर पनि केही सुधार भएको छ है गुरुदेव भन्नुभएको छ। तपाईँका घरमा पनि के कस्ता रहे कृपया कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। अब रह्यो कुरो मैले के भनेको थिएँ, कुल देवतालाई साँची राखेर यो काम गर्नुहोस्, कुरो बुझिरहेको छ होला। अब फेरि के काम गर्ने गुरुदेव भनेर फोन आइहाल्छ भोलि। अहिले नै बुझाउँछु कि जब तपाईँको समस्या हल गर्नका निमित्त जब तपाईँका विभिन्न समस्या छन्, बाधा अवरोध, विभिन्न घरमा बाबु भनेका मान्दैनन्, छोरा भनेका मान्दैनन्, छोरी भनेका मान्दैनन्, घरमा डङ्ग डुङ्ग आवाज आउँछ अनि गुरुदेवहरू ल्याउन पनि गाह्रो छ, रातिको बेलामा अन्त्य आपद परेको छ, घरमा सह हुँदैन, अब धनको लाभ हुँदैन भने एउटा अचुक उपाय कुल देवता साँची राखेर गर्ने।
हजुर आफैले गर्न सक्नुहुन्छ। विभिन्न रोगबाट मुक्त हुने अभियानको एकमात्र टेलिभिजन जय होस् टेलिभिजन, तपाईँको साथमा म हरि बोहरा। अब रह्यो कुरो, जब तपाईँले अब बिहान उठिसकेपछि हामीले नित्य पूजा गरिसकेपछि सन्ध्यकालमा सरल यन्त्रबाट 50-60 रुपियाँमा तपाईँका विभिन्न समस्याका समाधान हुन्छन्। किनकि हामी कतिपय गुरुदेवहरूलाई भेट्न जान्छौँ, त्यहाँबाट गएर हामी कति डाक्टर साहबलाई भेट्न जान्छौँ, तर हाम्रो घरमा सह हुँदैन। तर सह हुने तपाईँकै आफ्नै हातमा छ। अनि तपाईँका कुलदेवतालाई तपाईँले साँची राख्न पर्यो। मैले बारम्बार भन्छु, जति कार्यक्रम गरे पनि कुल बिनाको कुनै पनि कार्य सफलता प्राप्त हुँदैन। कुल देवतालाई हामीले हर हमेसा साँची राख्नुपर्छ भन्ने कुरा मैले हजुरलाई बताएको छु, हैन। जब तपाईँले अब कुल देवतालाई त साँची राख्नुभयो, के गर्ने त भन्दाखेरि घरमा के हुन्छ त यो साँची राखेर यी तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ, बाबुनानीमा सुधार हुन्छ र विशेष गरेर घरमा आवाज आउँछ, खानेकुरा पकाएको छ मिठो हुँदैन, एक आपसमा झैझगडा परिरहन्छ, अनि कसैको मुन्टो पूर्व कसैको मन्टो पश्चिम, र छोराले बोलेको आमा बाबालाई मन पर्दैन, छोरीले बोलेको आमालाई मन पर्दैन, घरमा तपाईँको औँसी पुर्नेको बेलामा घाच्चागुच्चा आवाज आइरहन्छ, अनि तपाईँको एक आपसमा तपाईँको शुभ खबर आउनुभन्दा पनि अशुभ खबर आइरहन्छन्, हैन। जब तपाईँले यो कुरा अब कुलदेवतालाई साँची राख्नुहोस्, मैले भनिरहेको छु कुलदेवतालाई साँची राख्ने। जब तपाईँले कुलदेवताको पूजा गर्नुभएको छ, यानि कि तपाईँको पूर्णिमाको दिन बेलुका सन्ध्याकालको आरती गरिसकेपछि आधा मिटर सेतो कपडा ल्याउने, आधा मिटर सेतो कपडामा केही पनि नगर्नुहोस्, मात्र एक मुठी तपाईँको दाहिने हातले जति चामल आउँछ, छोरी मान्छेले भए पनि भयो, महिनावारी रक्तस्राव भएको हुनु भएन, घरमा जुसो सुतक भएको बेला गर्नु भएन, एक मुठी चामल निकाल्ने, एक मुठी चामल निकाल्दा आधा मिटर सेतो कपडाको बिच भागमा चामल राख्ने, हैन। जब एक मिटर कपडामा तपाईँको आधा मिटर भए पनि एक मिटर परेन, आधा मिटर कपडामा बिच भागमा एक मुठी चामल राख्ने, एक मुठी चामलमाथि तपाईँले के गर्ने भन्दाखेरि 1 रुपियाँ सिक्का पैसा राख्ने, 1 रुपियाँ सिक्का पैसामाथि एउटा पूजा गर्ने सुपारी राख्ने, हैन। 1 रुपियाँ पैसामाथि सुपारी राखेपछि रातो सेतो पहेँलो फुल त्यो सुपारीमाथि राख्ने, फुल अथवा धुप चन्दनले त्यहाँ पूजा गर्ने। अब त्यहाँ के हाल्ने? जौतिल हाल्ने। अब बाल्नुहोस् 9वटा धुप। सुन्नुहोस्, अब मन्त्रसहित म यहाँबाट भनिदिन्छु, तपाईँले केही गर्नै पर्दैन, मात्र माया गर्नुहोस् जय होस् टिभीलाई। अब रह्यो कुरो के भन्दाखेरि त्यहाँ हालिसक्नुभयो, हैन। त्यहाँ हालिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि धुप बाल्ने, दाहिनेपट्टि घुमाउने। जब चाहिँ आफ्नो हात दाहिने हात जता पर्छ, मैले यहाँबाट घुमाउँदाखेरि किनकि क्यामेरामा तपाईँको अलिकति देब्रे पनि हुनसक्छ, दाहिनेतिर जता तपाईँको देब्रे हातबाट दाहिने हाततिर लानुहोस्, घुमाउनुहोस्। हे कुलदेवता, हजुरलाई साँची राखेको छु, मेरो घर रक्षा गरिदिनु, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, बाबु नानीमा सत्मार्ग सद्बुद्धि आओस्, जसले कुलको पूजा गर्दैन त्यसको पनि तिमी शिरमा गएर बास गरिदेऊ कि त्यसले पनि पूजा गर्न मन लागोस् भनेर घुमाउनुहोस्। त्यहाँ कसलाई मान्ने गुरु भन्दाखेरि सत्यवादी गुरु भगवती कालीलाई गुरु मान्ने। हे भगवती काली, हाम्रो घरका कुल देवताले हामीलाई रक्षा गरून्। हे भगवती काली, हजुरलाई हामीले गुरु मानेका छौँ, तर मेरो घरमा यो समस्या छ भनेर पहिला भगवती कालीको नाम दिने, अनि भगवती कालीको नाम दिएपछि हे कुल देवता, किनकि गुरु मानेको त भगवती कालीलाई हो, हे भगवती काली अनि रक्षा गरिदेऊ हे कुल देवता भनेर चाहिँ तपाईँले त्यहाँ के गर्ने भन्दाखेरि त्यो जुन तपाईँको त्यहाँ धुपमा घुमाउने, धुपमा घुमाएपछि अब तपाईँले त मन्त्र भन्न आउँदैन, हे कुल देवता रक्षा गरिदेऊ भन्ने, हे भगवती काली रक्षा गरिदेऊ भन्ने। अब मैले हजुरलाई यहाँ भन्दाखेरि हे कुल देवता, अगति परेको बिचमा मरेको लाउलाउ खाउँको भन्ने बेलामा प्रमुक्ति भएको 100 तलाका 7 तला धरती पतल जल थल पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना 14 भना अगति परेका बिचमा मरेका लाउलाउ खाउँको भन्ने बेलामा प्रमुक्ति भएका 7 ज्ञानी 7 धामी 7 डङ्किनीको खेलबाट भए पनि यो घरमा कार्यमा सफलता रहोस्। कुलदेवता साँची सत्य गुरु भगवती काली साँची। ओम गुरुनाथ काली की बादशाह फो, ओम गुरुनाथ काली की बादशाह फो, ओम गुरुनाथ काली की बादशाह फो। तपाईँको जुन घरको त्यो चामलमा मैले यो फुकिसकेँ। अब यो मन्त्रले के, अब तपाईँले जुन त्यो पोको छ त्यो पोकोलाई गाँठो पार्नुहोस्। तपाईँको हातमा धुप छ, त्यो धुपलाई लगाएर तपाईँले तुलसीको मठ अथवा कुनै पनि चोखो फुलबारीमा लगाएर गाडिदिइरहेको होला। धुप पनि लगाएर गाड्नुभयो, तपाईँको हातमा पोको छ, त्यो पोकोलाई सर्लक्क लानुहोस्। तपाईँको घरमा मूल ढोकामा सकिन्छ अथवा मूल ढोकामा सकिँदैन, किनकि सहरतिर त मूल ढोकामा सकिँदैन, त्यहाँ प्लास्टर हुन्छ। गेटमा जानुहोस्, गेटमा पनि प्लास्टर छ। गाउँघरमा त किनकि हाम्रो भिडियो त विश्वभरमा हेर्नुहुन्छ, गाउँघर छ भने मूल ढोकामा खाल्डो खन्नुहोस्, तपाईँको लगभग 1 इन्ची खाल्डो खनेर त्यो पोको सर्लक्क त्यो खाल्डो पनि हालिदिनुहोस् अनि पुरिदिनुहोस्। पुरिदिइसकेपछि फेरि त्यहाँ 9वटा पहिलाको धुप चाहिँ तपाईँको जुन कपडामा चाहिँ भएको धुप छ त्यो धुप तुलसीको मठमा भयो। अब बाँकी फेरि 9वटा धुप हाल्ने। हे कुलदेवता, हे भगवती काली, मेरो घरमा रक्षा होस् भनेर जहाँ तपाईँको ढोकामा खाल्डो खनेर गाड्नुभयो त्यो खाल्डो खनेर गाडेको ठाउँमा धुप लगाएर गाड्दैन, बास सकियो। यति गरेपछि तपाईँको घरमा सुख शान्ति हुन्छ। ढोकामा सिमेन्ट छ गुरुदेव, अब के गर्ने? फेरि त्यसको समस्या आउँछ। बाहिर गेटमा जाने, गेटमा पनि तपाईँको के छ? प्लास्टर छ, त्यहाँ पनि सम्भव छैन। अब के गर्ने?
भनेदेखि सर्लक्क जाने, सर्लक्क गएर कुनै पनि नदी तलाउ छ भने त्यहाँ लगेर बगाइदिने। हे कुलदेवता रक्षा गरिदेऊ, हे भगवती काली हाम्रो घरमा रक्षा होस्, नराम्रो कुरा सबै जाओस् यही पोकामा, सत्यतामा र सत्मार्गमा हाम्रो घरमा कार्यमा सफलता प्राप्त होस् भन्ने त्यो पोको जहाँ बगेको छ त्यसको दायाँ बायाँ ओतिर परतिर छेउमा नदीमा अथवा दायाँ बायाँ नदीभन्दा माथि एउटा माटोमा लगाएर धुप गाडिदिने, रक्षा गरिदेऊ हे कुलदेवता हे भगवती भन्ने। अब त्यो नदीमा लगेर बगाउनुहोस्, नदी छैन तलाउमा लगेर बगाउनुहोस्, तलाउ पनि छैन अब नदी पनि छैन, घरमा गाड्न पनि मिल्दैन, सिमेन्ट छ भने गाउँघरमा त मिल्छ तर सहरमा यदि मिल्दैन भने तपाईँले के गरिबक्छ होला भन्दाखेरि घरको गमला कुनै पनि तपाईँको तुलसीको मठ काहीँ छ, किनकि त्यो पोको अरूले देख्नु भएन, त्यो पोको अरूले छुनु भएन, फेरि समस्या त्यहाँ नराम्रो हुन्छ। कुनै पनि हामीले काम गर्दाखेरि किनकि आगोलाई राम्रोसँग सदुपयोग गऱ्यो भने के हुन्छ भन्दाखेरि खाना पकाउँछ, पानी उमाल्छ, जे काम पनि गर्छ। त्यही आगोलाई हामीले दुरुपयोग गऱ्यौँ भने हामीलाई हस्पिटल जान पनि बाध्य बनाउँछ। भन्नुको अर्थ मैले भन्न खोजेको कुरो त्यही पोकोले फेरि तपाईँको त्यहाँ मन्त्र जगाएको छु मैले, त्यो जहाँ पाए त्यहीँ भयो भने फेरि समस्या अरू राम्रो होला भन्दाखेरि नराम्रो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो नराम्रो हुनबाट बच्नलाई घरको कुनै पनि फुलबारीमा अथवा कुनै पनि छतमा लगाएर गमलामा लगाएर अलिकति खोर्सिने, त्यहाँ लगाएर सर्लक्क पुरिदिने अनि माटोले थिचिदिने, त्यहाँबाट फेरि त्यहाँ माथि धुप बाल्ने, हे कुलदेवता रक्षा होस्, आँटे चिताएको कुरा पुगोस् भनेर चाहिँ तपाईँले भन्नुहोस्। तपाईँको कार्य अवश्य पनि सफलता प्राप्त हुन्छ। विश्वभरमा रहनुभएको छ अनि जय होस् टिभी हेर्नुभएको छ, कुलदेवतालाई साँची राखेर आइरहेको पूर्णिमाको दिन यो काम अवश्य पनि गर्नुहोस्। तपाईँको कार्यमा सफलता नहुने त कुरै छैन। किन भन्दाखेरि जब कुलदेवता जसले मान्छ हैन, जसले कुलदेवता मान्छ अनि जसले भगवती काली मान्छ उसको अवश्य पनि नराम्रो होला त, पक्कै पनि नराम्रो हुँदैन, यसमा दुई मत छैन। हामीले हाम्रा घर परिवारमा ती बाबु नानीलाई पनि सत्कर्म, सन्मार्ग, सद्बुद्धिमा लगाउनुपर्छ अनि हामीले कुलदेवताको पूजा गर्नुपर्छ, रातो टिको निधारमा हुनुपर्छ अनि बिहान र बेलुका शङ्ख र घण्टा हाम्रो ओमकार परिवारभित्र हाम्रो घरमा गुन्जिनुपर्छ। तब त ती नराम्रा कुराका कार्यहरूबाट हामी मुक्त हुन्छौँ। र विशेष गरेर आजको पूर्णिमाको दिनमा कुलदेवतालाई साँची राखेर एक अचुक उपाय घरमा गर्नुहोस्, तपाईँका घरका विभिन्न दुःख कष्ट नाश हुन्छ, कुलदेवताको घरमा बास हुन्छ, लक्ष्मीको बास हुन्छ, नेगेटिभ भाइब्रेसन तपाईँका 100% सद्य भएर जान्छन्। यो विषयवस्तु लिएर तपाईँ सामु आइसकेपछि अब चैत महिनामा भगवती कालीको कसरी अखण्ड दियो स्थापना गर्ने, भगवती कालीको कसरी तपाईँको घरमा अब बास गराउने, किनकि अहिलेसम्म त मैले भगवती कालीको दियो कसरी बाल्ने भनेकै छुइनँ, भगवती कालीलाई कसरी तपाईँको घरमा विराजित गर्ने भनेकै छुइनँ। अब तपाईँको लागि एकदम खुसीको खबर भनौँ अथवा तपाईँको घरमा सुख शान्ति हुने भनौँ, विभिन्न तपाईँका समस्या समाधान गर्नका निमित्त एक हप्ता 10 दिनभित्रको अवधिमा तपाईँ सामु नयाँ भिडियो लिएर आउनेछु कि साँच्ची गुरुमुखी भगवती कालीलाई साँच्ची राखेर ती नराम्रा कुरा, ती नेगेटिभ भाइब्रेसन तपाईँको घरबाट अब सबै दूर भएर जानेछन्। धन्य नमान्नुहोस्। 10 दिन एक हप्ताको अवधिभित्रमा विशेष महत्त्वपूर्ण भिडियो तपाईँ सामु जय होस् टिभीबाट अपलोड हुनेछ। विभिन्न समस्या, दुःख, कष्ट, पीडा लिएर पनि हामी कहाँमा आएका सत्य तथ्य रिपोर्टसहित तपाईँ सामु हामीले जय होस् टिभीबाट अपलोड गरेका छौँ। कुल देवताले दुःख दिएर तपाईँको विभिन्न हस्पिटलमा गएर डाक्टर साहबमा गएर पनि सध्य नभएको, त्यो एन्टिबायोटिकले पनि काम नगरेको हस्पिटलका तपाईँका दबाई मुलुकसहितका रिपोर्ट पनि हामीले तपाईँ सामु देखाएका पनि छौँ, देखाउने पनि छौँ। कतिपय कुल देवता अनि त्यहाँबाट गएर हाम्रो पूर्णिमाको दिन विशेष पूजापाठ भएको अनि विभिन्न ठाउँबाट चाहिँ कुल देवता मान्न आएका अनि ती देवी देवता मान्न आएका दृश्य पनि तपाईँ सामु देखाउनेछौँ। र ती काम्ने छोप्नेका विभिन्न समस्याका समाधान रिपोर्टसहित सत्य तथ्य कुरा, यानि कि कुनै पनि लम्बे चौडे बढाइ नगरिकन हामी तपाईँ सामु जस्ताको तस्तै तपाईँ सामु हामीले देखाउने गरेका छौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा हरि बोहरा तपाईँ सामु भेट्ने बाचाका साथ अनि तपाईँ अनि तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्, उन्नति होस्, प्रगति होस्। देवाधिदेव महादेवले तपाईँको घर परिवारमा रक्षा गरून्। सन्ध्याकालमा आरती हुनैपर्छ। हामीले आरती गरेका दृश्यहरू पनि तपाईँ सामु देखाउनेछौँ। यो बाचाका साथ क्यामेराम्यान भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा तपाईँ सामु फेरि भेट्ने बाचाका साथ अहिले म पनि ओझेल पर्न चाहन्छु। तपाईँ र तपाईँको परिवारमा सदा सर्वदा सुखी रहनुहोस् अनि त्यहाँबाट सदा सर्वदा रक्षा गरून् हे कुलदेवता भन्दै जय होस्, सबैको भलो होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।